नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा तीनवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। त्यसैमध्ये एउटा विषय हो दिलभुषण पाठकको विषय। दिलभुषण पाठक भनेका एकदमै अनुभवी पत्रकार हुन्। उनले कान्तिपुर टेलिभिजनको पनि नेतृत्व गरे न्युज चिफको रूपमा, न्युज 24 टेलिभिजनको पनि उनले नेतृत्व गरे न्युज चिफका रूपमा र अन्य मिडिया कम्पनीहरूमा पनि एक हिसाबले भन्ने हो भने दिलभुषण पाठक सेलिब्रेटी सञ्चारकर्मी पनि हुन्। तर तिनै दिलभुषण पाठक अहिले आफ्नो पछिल्लो एउटा रिपोर्टको कारणले कानुनी फन्दामा परेका छन्। प्रहरी उनलाई पछ्याइरहेको छ, उनी गायब छन्, फरार छन्। यसका पक्ष र विपक्षमा चर्चा परिचर्चाहरू भइराखेका छन्। बोलेकै आधारमा, समाचार प्रकाशन र प्रसारण गरेकै आधारमा पुलिसले समाउन मिल्छ मिल्दैन, पुलिसको क्षेत्र हो कि होइन त्यो, यसमा पनि बहस चलिराखेको छ। हामी यसका अन्तर्वस्तु केलाउने प्रयत्न गर्नेछौँ। एउटा विषय दिलभुषण पाठक फरार रहेको विषय भयो। उनको घरमै पुलिस गएको थियो तर भेटेन, उनी फोन स्विच अफ गरेर बसेका छन्। एउटा विषय दिलभुषण पाठकको। त्यसै अर्को विषय छ। अर्को विषय भनेको बहुप्रतीक्षित 52वटा संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति अवैधानिक भयो भनेर सर्वोच्च अदालतमा रोट निवेदन पर्यो, खारेज गरी पाऊँ त्यो 52वटा नियुक्ति भनेर। 2077 सालमा परेको रिट निवेदनको 4 वर्षसम्म कुनै सुनवाई भएन। फागुनबाट लगातार 4 महिना सुनवाई भयो। लामो समय लिएर 4 महिना तन्काई तन्काइकन यो विषयमा सर्वोच्च अदालतमा सुनवाई भयो र त्यसपछि हिजो अर्थात् जेठ 28 गतेका लागि निर्णय सुनाउने दिन राखिएको थियो, फैसला सुनाउने दिन राखिएको थियो। तर राय बाजिएर हो अथवा के भएर हो, सर्वोच्च अदालत प्रशासनको तर्क छ कि अध्ययनका लागि न्यायाधीशहरूका लागि श्रीमानहरूका लागि पर्याप्त समय भएन। त्यो कारणले असार 18 गतेसम्मका लागि निर्णय सुनाउने, अन्तिम फैसला सुनाउने दिन सारिएको छ। यो 3 हप्ताको समय किन लिइयो? यसमा विभिन्न किसिमका शङ्का उपशङ्काहरू भइराखेका छन्। कतै अदालतमाथि सरकारको छाया त छैन भन्ने दृष्टिले पनि हेरिँदैछ। यद्यपि अदालतमाथि विश्वास हुनुपर्छ भन्ने गरिन्छ। यो दोस्रो विषय भयो। र तेस्रो विषय जुन अत्यन्तै पेचिलो बन्दै गएको छ, जहाँ पुगेर अहिले देशको राजनीति ठप्प भएको छ, रोकिएको छ, त्यो भनेको संसद निरन्तर अवरुद्ध छ। सेकेन्ड, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा भएको जुन भिजिट भिसा प्रकरणको घोटाला हो, मानव तस्करी प्रकरणको जुन अनियमितताको जालो हो, त्यसको पर्दाफास हुनु पर्यो भनेर विपक्षी गठबन्धनमा रहेका दलहरू, त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्र र रास्वपा निरन्तर आन्दोलित छन्, संसद अवरोध गरिराखेका छन्। उनीहरूले प्रारम्भमा गृहमन्त्रीको राजीनामा मागेका थिए, प्रधानमन्त्रीको जवाफ मागेका थिए र निष्पक्ष उच्चस्तरीय छानबिन समिति अथवा छानबिन आयोग अथवा न्यायिक आयोग कुनै यो किसिमको संरचना माग गरेका थिए विषयवस्तुको अध्ययनका निमित्त। र बिस्तारै मागहरू खुम्चिँदै खुम्चिँदै गए र अहिले छानबिन समितिमा सीमित भएका छन्। यद्यपि रास्वपाको तर्क छ, छानबिन समिति भनिसकेपछि स्वाभाविक रूपमा त्यससँगै जोडिएर गृहमन्त्रीको राजीनामा पनि आउँछ र यो कुरा गृहमन्त्रीलाई पनि राम्ररी थाहा छ। त्यो अहिले छानबिन समितिमा सत्तापक्षले छानबिन समितिको माग स्वीकार नगर्ने अनि विपक्षीहरूले त्यसमा पनि विशेष गरेर अहिले पछिल्लो अवस्थामा रास्वपाले छानबिन समितिको माग नछाड्ने अहिलेको राजनीतिक अवस्था यस्तो छ। त्यसैले प्रारम्भ गरौँ दिलभुषण पाठकको केसबाट। दिलभूषणको विषयमा अलिकति एक थरीले भनिराखेका छन्, दिलभूषणले गल्ती गरे, बिना तथ्य, बिना प्रमाण, बिना आधार उनले गफ दिए मिडियामा।
अब बुम पाइयो, माइक पाइयो भन्दैमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन, मान्छेको चरित्र हत्या गर्न पाइँदैन। त्यसका लागि टेक्ने कुनै आधारहरू चाहिन्छ, तथ्यहरू चाहिन्छ, प्रमाणहरू चाहिन्छ। मिडिया तथ्य र प्रमाण बिना जे पनि बोल्न स्वतन्त्र छैन। त्यसकारण उनका विरुद्ध पक्राउ पुर्जी जायज छ भन्ने एक थरीको तर्क छ र अर्का थरी भनिराखेका छन्, दिलभूषण पाठकले मिस्टेक गरेका हुन सक्छन्, गल्ती गरेका हुन सक्छन्, कमी कमजोरी गरेका हुन सक्छन्। उनले तथ्य र प्रमाण आफूले उठाएको विषयवस्तुलाई पुष्टि गर्नका निमित्त तथ्य र प्रमाणहरू नटेकेका हुन सक्छन्, नल्याएका हुन सक्छन्। तर यदि उनले त्रुटि नै गरे, उनले गल्ती नै गरे भने पनि त्यो अवस्थामा उनलाई हेर्ने निकायहरू छन्। त्यो निकाय भनेको प्रेस काउन्सिल हो। त्यो निकाय भनेको त्योभन्दा अलि पर जाने हो भने पर अदालत हो। अदालत किन हो भने दिलभूषण पाठकले जुन च्यानलबाट भिडियो अपलोड गरे उक्त च्यानल प्रेस काउन्सिलमा दर्ता नभएको भनिएको छ। अब जुन च्यानल प्रेस काउन्सिलमा दर्ता भएको छैन त्यसलाई त प्रेस काउन्सिलले चिन्दैन। अभिभावकीय संस्था हो पत्रकारहरूको, त्यसले पत्रकारको हक हित संरक्षण गर्ला र यस्तो अवस्थामा स्पष्टीकरण लिनेदेखि लिएर सचेत तुल्याउने काम त्यही प्रेस काउन्सिलले गर्ने हो। तर प्रेस काउन्सिलमा उनी दर्ता रहेको पाइएन। यो हिसाबले सिधै सिआइबी आकर्षित भयो, मुद्दा सिआइबीमा पर्यो र त्यही आधारमा पक्राउ पुर्जी जारी भयो भन्ने छ। दर्शकवृन्द, यसमा पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाका छोरा जयवीर देउबाले हिल्टन होटेल, अन्तर्राष्ट्रिय चेन होटेल हिल्टन खरिद गरेको भन्ने समाचार प्रसारित भएको थियो। त्यससँगै अरू कुरा पनि थिए, त्यससँगै पारदर्शिताका कुराहरू थिए र कसरी भ्रष्टाचार मौलाएको छ देशमा भन्ने कुरा थिए। तर महत्त्वपूर्ण रूपमा जयवीर देउबासँग जोडिएको विषयलाई लिएर उनी विरुद्ध मुद्दा पर्यो। धेरै दिनसम्म यो विषयलाई गुपचुप राखियो। मुद्दा दायर त भयो, तर कसले गरेको हो भन्ने विषय गुपचुप राखियो र अन्ततः यो खुल्न गएको छ कि जयवीर देउबाको उजुरीको आधारमा उनका विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। अब अनुभवी पत्रकार हुन्, लामो पत्रकारिताको अनुभव छ, प्रेस काउन्सिलमा दर्ता भएको भए धेरै हदसम्म सहजता हुन्थ्यो, यो कानुनी उल्झनहरू केही सहज हुन्थ्यो नै। तर अब त्यसलाई उनले लत्याए। सम्भवतः दिलभूषणलाई नचिन्ने को छ भन्ने पर्यो होला, जसको मूल्य उनी चुकाउँदैछन्, अहिले फरार छन्, गायब छन्, फोन स्विच अफ छ। तर अब सिआइबीले हेर्ने हो कि होइन यो केस भन्ने कुरा छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष भनेको लोकतन्त्रमा पूर्ण प्रेस स्वतन्त्रता हुन्छ, अभिव्यक्ति, विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। तर अब यसमा पनि तथ्यहरू टेक्नुपर्ने हुन्छ। जे होस्, अब यो मुद्दा चल्ला, मुद्दा अगाडि बढेसँगै जयवीरको हिल्टनमा लगानी हो कि होइन भन्ने कुराका तथ्यहरू पनि खुल्लान्, प्रमाणहरू पनि आउलान्। उनले हिल्टनको मात्र कुरा गरेका छैनन्, दुबईसम्मका कुरा गरेका छन् र अन्य देशहरू बाहिरका पनि प्रसङ्गहरू त्यहाँ जोडेका छन्। उमेश श्रेष्ठसँग मिलेर बाहिर पनि लगानी रहेको विषय पनि उनले उठाएका छन्। त्यसैले यो विषयमा मुद्दा पर्यो र उनी अहिले फरार छन्। मर्यादामा सबै बस्नुपर्छ, तर सबैभन्दा धेरै मर्यादामा राजनीति गर्नेहरू बस्नुपर्छ। त्यसमा पनि जो प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि लामो लडाइँ लडेर यहाँसम्म आएका हौँ र अभिव्यक्ति र प्रेस स्वतन्त्रताका लागि हाम्रो लडाइँ थियो भनेर भन्ने गर्दछन्, हो त्यस्तो राजनीति गर्नेहरूले पनि अझ बढी जिम्मेवार हुनुपर्छ, मर्यादित हुनुपर्छ, पारदर्शी हुनुपर्छ। त्यसो भए दिलभूषणमाथि जुन किसिमले मुद्दा दायर भयो, जुन किसिमले उनलाई प्रहरीले पछ्याइराखेको छ, जसरी पत्रकारमाथि समाचार प्रकाशित र प्रसारित गरेकै आधारमा सिआइबीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ, पक्राउ पुर्जी जसरी अदालतले जारी गर्यो, यी सबै कुरालाई हेर्दै कतिपयले भनिराखेका छन् कि सरकार निरङ्कुशताको बाटोमा अग्रसर भइराखेको छ, प्रेस स्वतन्त्रताको सम्मान गरेन, अभिव्यक्ति स्वतन्त्रताको, विचार र अभिव्यक्ति स्वतन्त्रताको सरकारले सम्मान गर्न सकेन। लोकतन्त्रका लागि, गणतन्त्रका लागि लडेका हौँ भन्नेहरूले लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष अर्थात् पूर्ण प्रेस स्वतन्त्रता अनि अभिव्यक्ति स्वतन्त्रता, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गर्न सकेनन् भनेर विभिन्न कोणबाट चर्चा परिचर्चा हुँदै आएको छ। यद्यपि यसमा अर्को कोण पनि छ। अर्को कोण भनेको बिना तथ्य, बिना प्रमाण, बिना आधार जे पनि आरोप लगाउने छुट लोकतन्त्रमा हुँदैन। तसर्थ कानुनले आफ्नो काम गरेको छ, कानुनलाई काम गर्न दिनुपर्छ भन्नेहरू पनि छँदैछन्। दोस्रो विषयतर्फ लागौँ। अब दोस्रो विषय भनेको निरन्तरको संसद अवरोध। निरन्तरको संसद अवरोध हटाउने प्रयत्नहरू भइराखेका छन्, तर संसदको अवरोध हटिराखेको छैन। पछिल्लो समय नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र एकै ठाउँमा आएका छन् भनेर चर्चा परिचर्चा हुन थालेको छ र यसमा रास्वपा एक्लिएको छ भनेर अब चर्चा हुन थालेको छ। यद्यपि यो विषयमा माओवादी केन्द्रले स्पष्ट रूपमा केही पनि बोलेको छैन। त्यसमा विशेष गरेर नेकपा एमाले बोलिराखेको छ। त्यो के आधारमा? त्यो यस आधारमा कि नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले संसदको अवरोध हटाउनका निमित्त दुई बुँदे प्रस्ताव पेश गरेका थिए। त्यो दुई बुँदामा महत्त्वपूर्ण रूपमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन विषय हेरिराखेको छ, अख्तियारलाई हेर्न दिने र अख्तियारलाई सरकारले सहयोग गर्ने, तत्पश्चात जब अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा निश्चित निचोडमा पुग्दछ त्यसपछि सरकारले कुनै एउटा संयन्त्र, कुनै एउटा समीकरण बनाउने र यो विषयको गहिराईसम्म पुगेर अध्ययन गर्ने, मानव तस्करीको सम्पूर्ण जालो पत्ता लगाउने र कारबाहीको दायरामा ल्याउने भन्ने दुई बुँदे प्रस्ताव उनले लिएर आएका थिए, जुन प्रस्तावमा सत्तापक्ष सम्पूर्ण रूपमा सहमत भयो। तर रास्वपाले शक्तिबहादुर बस्नेतको उक्त प्रस्ताव स्वीकार गरेन। रास्वपाले त्यसको काउन्टरमा अर्को एउटा काउन्टर प्रस्ताव पेश गर्यो, 5 बुँदे प्रस्ताव लिएर आयो। रास्वपाको उक्त काउन्टर प्रस्तावमा हामी छलफल गर्न पनि तयार छैनौँ भनेर नेकपा एमाले र नेपाली कांग्रेस बोलिरहेका छन्। त्यसैगरी विषयवस्तु यहीँनिर अड्किएको छ। रास्वपाले 5 बुँदे प्रस्तावमा छानबिन समितिको माग गरेको छ, गृहमन्त्रीको राजीनामाको माग गरेको छ, प्रधानमन्त्रीको जवाफ, यी सबै विषयहरू यसमा परेका छन्। र उसले अझ भन्ने हो भने उसले दिएको एउटा अल्टिमेटम त गुज्रिसकेको छ। एक दिनभित्र 24 घन्टाभित्र टिओआरको विषयमा समझदारी गर्ने र 5 दिनभित्रमा समिति बनाउने र समिति अगाडि बढ्छ, सर्वस्वीकार्य समिति बनाउने रास्वपाको प्रस्ताव थियो, जुन प्रस्ताव सत्तापक्षले स्वीकार गरेको छैन। यो विषयमा हामीले नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रतिक्रिया लिएका छौँ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको प्रतिक्रिया लिएका छौँ। विषयवस्तुको कुरा गर्ने हो भने आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको बुझिएको छ र प्रचण्ड आइसकेपछि विपक्षी गठबन्धनमा रहेका दलहरू एकपटक अन्तिम सहमतिका लागि बस्ने, रास्वपा र माओवादी केन्द्रका नेताहरू र तत्पश्चात अन्तिम निर्णय लिने भनेर भनिएको छ। र यो विषयमा हामीले नेकपा एमालेका सचिव योगेश भट्टराईको प्रतिक्रिया लिँदा योगेश भट्टराईले भनेका छन्, अब संसद यसरी अनिर्णयको बन्दी भएर बसिरहन सक्दैन। यदि सहमति जुट्छ भने जुट्छ, जुटेन भने संसद चल्छ, संसद जसरी पनि चलाउने हो। र अर्को प्रसङ्गमा योगेश भट्टराईले भनेका छन् कि यो विषयमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस एकै ठाउँ छौँ।
रास्वपा एक्लिएको छ।
अब हाम्रो भनाइ त के छ भने नेकपा माओवादीले 2-3 दिन अगाडि नै जुन ड्राफ्ट पठाउनु भएको छ समाजवादी सहितको सहमतिमा, त्यो ड्राफ्टमा हाम्रो सहमति नै छ, त्यसको भावनात्मक कुरामा हाम्रो सहमति नै छ। अब त्यसमा रास्वपाको साथीहरूको विमति छ, असहमति छ। रास्वपाले पठाएको 5 बुँदेमा त्यसमा कुनै छलफलै हुँदैन, त्यो त जान सकिँदैन। हामी माओवादीले ड्राफ्ट सहित पठाएको कुरामा सहमत छौँ। अब विपक्षी दलले भोलि एक दिन फेरि छलफल गर्न समय माग गर्नुभएको छ। त्यसकारणले संसदको बैठक पनि अलि अपराह्न 3 बजेलाई राखिएको हो। अब उहाँहरूको बिचमा भोलि छलफल भएर उहाँहरू माओवादीको 2 बुँदेमा जो हामीले पनि सहमति गरेका छौँ त्यसमा सहमति गर्ने कोसिस गर्नुहुन्छ होला। त्यसकै निम्ति बैठक आज स्थगित गरेका हो। त्यो भएन भने अब लामो समय संसद चाहिँ अवरुद्ध हुन सक्दैन, संसद अगाडि बढ्छ।
भनेको पेलेरै भयो भने जानुहुन्छ?
खास गरी यहाँले 5 बुँदे कुरा उठाउनु भयो, आज प्रतिपक्षले त्यसको अपनत्व पनि लियो, त्यसले गर्दा चाहिँ आजको बैठक अलिकति चाहिँ
अब हामीसँग माओवादीको साथीहरूको भनाइअनुसार त्यसमा उहाँहरूको सहमति छैन, त्यो उहाँहरूको लाइन होइन, त्यो रास्वपाको लाइन हो। माओवादीको लाइन त अस्ति हामीलाई दिएको 2 बुँदे लाइन हो नि, त्यो 2 बुँदेमा उहाँहरूले फिर्ता गर्नुभएको छैन हामीसँग, त्यो 2 बुँदेमै कायम छु भन्नुभएको छ। कि त अब रास्वपाको 5 बुँदेमा उहाँहरू गएको हो भने 2 बुँदे कि त फिर्ता भयो, हामी त्यसमा छैनौँ भन्नु पऱ्यो। त्यसमा छैनौँ भन्नुभएको छैन, त्यसैमा छौँ, हाम्रो त्यही हो, त्यसबाट हामी दायाँ बायाँ हुँदैनौँ। रास्वपालाई पनि हामी अझै कुराकानी गर्छौँ, मिलाउने कोसिस गर्छौँ, भोलिसम्मको निम्ति प्रतीक्षा गरौँ भन्नुभएको छ।
प्रतिपक्षको आरोप चाहिँ यहाँहरू लचक हुनु भएन भन्ने छ।
अनि प्रतिपक्षले त्यो आरोप लाउनै मिल्दैन, उहाँहरूले भनेको त मानिसक्यौँ त हामीले, प्रमुख प्रतिपक्षीले भनेको त मानिसक्यौँ त,
दुई बुँदा भन्नुभयो, भनेको तपाईँले संसद सधैँ अवरुद्ध रहँदैन भनेर भन्नुभयो, पेलेरै जाने हो, जबरजस्ती भयो भने चलाउने हो तपाईँहरू, के हो तयारी?
रहँदैन। अब त्यो पेल्ने ठेल्ने मेरो मुखबाट निस्किँदैन, त्यो संसदीय अभ्यास पनि होइन।
हो,
संसद चल्छ, संसद आफ्नो नियमावली अनुसार चल्छ,
त्यो त कसरी चल्छ भन्ने कुरा हो नि त।
नियमावलीमा जसरी चलाउने उल्लेख भएको छ त्यसरी चल्छ।
अब यसो भनौँ न त, पेल्ने ठेल्ने तपाईँको शब्दावली छैन। विपक्षीहरू उठिरहँदा, नाराबाजी गरिरहँदा, विपक्षीहरूको अवरोधका बावजुद चल्छ।
विगतका पनि अभ्यास छन्। अब सभामुखले के गर्नुहुन्छ, संसदको आफ्नो परम्परा छ, नियमावली छ, संसदको नियमावली, परम्परा, विगतका अभ्यास, अहिलेको अवस्थाको अर्जेन्सी पनि छ, बजेटमाथि छलफल गर्नुपर्ने छ, अरू कतिपय विषयवस्तुहरू छन्। अब यो सङ्घीय निजामती ऐन संसद समितिबाट फाइनल भएर आएको छ, त्यो यहाँ पेस भएर पास भएर जानुपर्ने छ, यो अति महत्त्वपूर्ण ऐन हो। अब सङ्घीय यो विद्यालय शिक्षा ऐन आउँदैछ, त्यसैले यति महत्त्वपूर्ण विधेयकहरूलाई बन्धक राखेर प्रतिपक्षीले पनि त आखिर लामो समय किन रोक्नु पर्यो? उहाँहरूलाई पनि चाहिएको छ यो विधेयक, देशलाई चाहिएको छ भनेपछि संसदको नियमावली र विगतका स्थापित परम्पराको आधारमा चल्छ।
योगेश दाइ, सत्तापक्षले के भन्दा र प्रतिपक्षले राखेको मागमा के भन्दा मिड पोइन्ट के हो सहमतिको तपाईँले देख्नुभएको?
मिड पोइन्ट आइसकेको छ माओवादी र नेपाली कांग्रेस एमालेको बिचमा र समाजवादीको बिचमा 2 बुँदे प्रस्ताव जुन माओवादीकै साथीहरूले ड्राफ्ट गरेर पठाउनु भएको थियो, त्यसमा हाम्रो भावनात्मक हिसाबले त्यसमा हामी त्यही ठाउँमा छौँ भनेका छौँ, त्यो मिड पोइन्ट हो।
भनेको रास्वपा र एमालेको मिड पोइन्ट आउन बाँकी हो, उहाँहरूले हुँदैन।
एमाले किन?
एमाले नै
एमाले र माओवादी, एमाले र कांग्रेस यसमा कहाँ फरक छ
तपाईँहरूले छानबिन समितिको मागको विषयमा पछाडि नहट्ने, उहाँहरू छानबिन समिति नभई नहुने।
त? कांग्रेस र एमाले कहाँ भिन्न छ यसमा?
संयन्त्रको विषयमा तपाईँहरू छलफलमै पनि पछाडि हट्नुभयो भन्नेसम्मको कुरा पनि छ नि त।
छलफल गरिरहेका छौँ, तपाईँले देख्नु भएन, तपाईँले लेख्नुभयो, तपाईँले मलाई सोध्नु नसोधी लेख्नुभयो, त्यसमा मेरो के दोष छ?
भनेको दुई बुँदे सम्झौताको भाषा के हो अलिकति त्यो बताउनु।
एमाले के गर्दैछ भनेर सोधेर त लेख्नु भएन। भाषा आइसक्यो नि, अख्तियारको छानबिनलाई सरकारले पूर्ण सहयोग गर्ने, अध्यागमनमा भइरहेका कतिपय कमजोरीहरूलाई सच्याउन सरकारले आवश्यक पहल कदमी लिने। र एमालेको बारेमा केही लेख्नु छ भने हामीलाई सोधेर लेख्नु होला।
यो दुई बुँदेमा चाहिँ तपाईँहरू सहमत है?
दुई बुँदे अस्ति नै सहमति गरिसकेको हामीले है। एमालेको बारेमा लेख्दा सोधेर मात्रै लेख्नु होला, एमाले र काङ्ग्रेसलाई कहीँ अम्लो घुसार्न पाइन्छ कि भनेर नखोज्नु होला, सम्भव छैन।
यो विषयमा हामीले नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको पनि प्रतिक्रिया लिएका छौँ। प्रचण्डको अनुपस्थितिमा नेकपा माओवादी केन्द्रको संयोजन उनीहरूले गरेका छन् र यी वार्ता र संवादमा उनी सदैव छन्। र वर्षमान पुनले भनेका छन्, हामी निकै धेरै लचिलो भइसक्यौँ, तर सत्ता पक्ष लचिलो हुन सकेको छैन, जसको कारणले संसद निरन्तर अवरुद्ध छ, संसद खुल्न सकेको छैन। यसका लागि अब सत्तापक्ष जिम्मेवार भएर प्रस्तुत हुन आवश्यक छ। सत्तापक्ष जिम्मेवार रूपमा प्रस्तुत भएन भने संसदको अवरोध हट्दैन भन्ने उनको भनाइ थियो।
सरकार भने जति अझै लचक भएको छैन। भोलिसम्म हाम्रो आशा के हो भने सरकार अलि जिम्मेवार, अलि लचकतापूर्वक प्रस्तुत हुन्छ भन्ने हाम्रो विश्वास हो।
भनेको तपाईँहरू त अलिअलि नरमै देखिनु भएको छ, योभन्दा नरम रूपमा प्रस्तुत हुनुहुन्छ भोलि?
हामी धेरै नरम भएका छौँ, सरकार गरम छ। सरकार अलि नरम हुनुपर्छ, सरकार जिम्मेवार हुनुपर्छ।
अनि आजको बैठकमा के भयो?
त्यसपछि कुरा
कति
प्रतिपक्ष नरम छ, यत्रो चाहिँ ऱ्याकेट भएको छ, दुनियाँलाई थाहा छ, जनताको विषय हो, अहिले प्रतिपक्षको होइन विषय। आम जनताले दुःख पाइरहेको छ, त्यसबारे छानबिन गर्ने, त्यसबारे तथ्यहरू स्थापित गर्ने, त्यसलाई सुधार गर्ने त सरकारको प्रतिबद्धता अनिवार्य हो नि त, कम्तीमा पनि सरकार।
मान्छे आज बैठकमा चाहिँ के के भयो?
तपाईँले आज बिहान चाहिँ सबभन्दा सुरुमा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुभयो, के कुराकानी भयो?
तपाईँले संयोजन गर्नुभएको थियो यतापट्टि विपक्षीहरूको?
तपाईँले रास्वपाको 5 बुँदे मान्नुभएको हो कि के हो? माओवादीको स्ट्यान्ड के हो यसमा?
त्यसमा होइन, यसको बुने उसको बुने भन्दा पनि हामी जिम्मेवारीपूर्वक छलफल गरिरहेका छौँ। संसदमा सरकारको प्रतिबद्धता आउनुपर्छ, सरकार लचिलो हुनुपर्छ, संसदलाई सुचारू गर्नुपर्छ, त्यो सरकारको जिम्मेवारी हो। बजेट हामीले प्रस्तुत गर्न दिएका छौँ, त्यसमाथिका छलफल हुनुपर्छ। त्यसअघि यो खास गरी चाहिँ भिजिट भिसा सम्बन्धी प्रकरणलाई सरकारले सल्टाउनुपर्छ। यो जनताको इस्यु हो, जनता
यो त के अरे प्रतिपक्षले सदन अवरुद्ध गरेको, प्रतिपक्षले नै खोल्नुपर्छ भन्ने छ सत्तापक्षको धारणा।
तपाईँहरूको बटम लाइन के हो? संसदीय समिति हो?
त्यही भएर त अलि लचक हुनुपर्छ भने त संसद चाहिँ सत्ता पक्षले खोल्ने जिम्मेवार बन्ने होला नि त, कि इस्यु होइन भन्नु पर्यो, प्रतिपक्षले उठाएको इस्यु होइन, बेठिक छ भन्न सक्नु पर्यो, कि सही छ भने हो।
नै छलफल त निरन्तर छ नि, छलफल त निरन्तर छ नि तपाईँका अध्यक्षको, कांग्रेस सभापतिको, कांग्रेस नेताहरूसँग तपाईँहरूको।
त्यसैले चाहिँ हामी सकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास हो। सकारात्मक हुनुपर्छ, सरकार अलि जिम्मेवार हुनुपर्छ।
माओवादीले।
दर्शकबिन, अब लागौँ तेस्रो विषयतर्फ। तेस्रो विषय जसको विषयमा हामीले हिजो पनि चर्चा परिचर्चा गरेका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले, त्यो बेलाका पनि प्रधानमन्त्री र अहिलेका पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साल पुस 5 गते संसद विघटन गरे। उनले सार्वभौम संसद विघटन गरिसकेपछि थाहा भयो कि मङ्सिर 30 गते उनले विभिन्न संवैधानिक निकायमा संवैधानिक निकायका पदाधिकारीहरू सिफारिस गरेका थिए। 32 पदमा 32 संवैधानिक निकायमा उनले सिफारिस गरेका थिए र त्यसपछि ती सिफारिसहरूमा संसद विघटन छ, संसद छैन। त्यो अवस्थामा संसदीय सुनवाई हुने कुरै भएन। अध्यादेश मार्फत उनले संवैधानिक नियुक्ति गरे 45 दिनको समय गुजारेर। संसदीय सुनवाई भएन भने 45 दिनको समय गुजारिसकेपछि नियुक्ति दिन पाइने भन्ने व्यवस्थाको आधारमा त्यही नियमावलीलाई टेकेर उनले 32वटा नियुक्ति दिए र तत्पश्चात फेरि उनको संसद विघटनका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर हुन्छ र सर्वोच्च अदालतले संसद पुनर्स्थापित गरिदिन्छ र फेरि 2078 साल जेठ 8 गते तिनै प्रधानमन्त्री केपी शर्मा ओलीले एकपटक फेरि संसद विघटन गर्छन् र यो पटक पनि उनले वैशाख 26 गते, अत्यन्त रणनीतिक छ हेर्नुहोस् यो कदम, वैशाख 26 गते उनले बाँकी 20वटा संवैधानिक निकायहरूमा संवैधानिक निकायका पदाधिकारीहरू सिफारिस गरेका थिए। अब यो अवस्थामा पनि संसद विघटित अवस्थामा छ, संसद छैन, असंसदीय सुनवाई हुने कुरै भएन। अध्यादेश मार्फत संसदीय सुनवाई छलेर र ठ्याक्क 52वटा संवैधानिक नियुक्ति गर्नका निमित्त मात्रै ल्याइएको अध्यादेशका आधारमा फेरि असार 10 गते 45 दिनकै म्याद पुर्याएर थप 20 जनालाई पनि नियुक्ति दिइन्छ। त्यसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पर्छ। रिट निवेदनमा संवैधानिक निकायमा गरिएको अवैधानिक नियुक्ति खारेज गरी पाऊँ भनेर माग गरिन्छ। त्यसैगरी 2077 सालमा परेको मुद्दा गत फागुनसम्म त्यत्तिकै थन्किएर बस्छ। गत फागुनबाट लगातार 4 महिना सुनवाई हुन्छ। सुनवाई जेठ 1 गते सकिन्छ र जेठ 16 गतेसम्ममा अब धेरै बहस गरियो भने लम्बिन्छ भनेर बहस नोट मगाइन्छ, छिटो टुङ्गाउनु पर्यो, यो विषय छिटो टुङ्गाउने विषय हो भनेर। यद्यपि कति ढिलो भइसकेको छ भने कतिपय संवैधानिक निकायमा नियुक्ति पाएका पदाधिकारीहरू उमेर हदका कारण अवकाश भइसकेका छन्, कतिपय अवकाशको अन्तिम अन्तिम चरणमा छन्, अवकाश भएर जाने अवस्थामा पुगिसकेका छन्। भनेको कार्यावधि नै, कार्यकाल नै अब समाप्त हुँदैछ, 5 वर्ष कार्यकाल नै समाप्त हुने अवस्थामा पुगिसकेको छ। यो अवस्थामा पनि विलम्ब भयो र 28 गते अर्थात् हिजो जेठ 28 गते हिजो अन्तिम निर्णय सुनाउने, अन्तिम फैसला सुनाउने म्याद तोकिएको थियो, तर हिजो पनि फैसला सुनाइएन र अर्को नयाँ म्याद तोकियो, अर्को नयाँ मिति तोकियो, अर्को नयाँ पेशी तोकियो। त्यो भनेको असार 18 गते। असार 18 गते अब यसको अन्तिम फैसला आउने आशा अपेक्षा गर्न सकिन्छ, यदि न्यायाधीशहरूले हिजोको जस्तै अध्ययनका लागि पर्याप्त समय पुगेन भनेर तर्क गरेनन् भने। र यसमा राजनैतिक दबाब रहेको कतिपयको आकलन छ। राजनैतिक दबाबकै कारणले न्यायाधीशहरूले हात कमाए भनेर कतिपयले भनिराखेका छन्। तर अब अदालत हो, अदालत स्वायत्त हुन्छ भन्ने विश्वास गरिन्छ, स्वायत्त निकाय प्रभावमा परेन होला भन्ने अनुमान गरौँ र अब यो पनि विश्वास गरौँ कि यो 18 गतेभन्दा उता यो फैसला जानेवाला छैन। 18 गतेसम्ममा एउटा न एउटा निष्कर्षमा अदालत पुग्नेछ, न्यायाधीशहरू पुग्नेछन्। या त नियुक्तिलाई सदर गरिदेला, ठिक छ त्यो संविधान बमोजिम छ भन्ला, अथवा होइन यो ऐन नियम कानुन सबै मापदण्डहरू मिचेर आएकाले यो अवैधानिक हो, यसलाई खारेज गरिन्छ भन्ला। दुईटा मध्ये एउटा हुन्छ। अथवा तेस्रो विकल्पका रूपमा पनि चर्चा परिचर्चा हुने गरेको छ कि संसदीय सुनवाईको चरण पार नगरेका संवैधानिक निकायका पदाधिकारीहरूलाई संसदीय सुनवाईको चरण पनि पार गरेर आउनु भनेर पनि भन्न सक्ला। तर यो सम्भावना निकै कमजोर छ, किनभने त्यो बेलाको नियुक्ति अब अहिले आएर संसदीय सुनवाई त्यो त्यति सान्दर्भिक, त्यति राम्रो, त्यो सुन्दा त्यति राम्रो देखिँदैन। या खारेज हुन्छ या त्यो स्वीकार हुन्छ, या रेट खारेज हुन्छ या रेट सदर हुन्छ, रेट जारी हुन्छ, परमादेश जारी हुन्छ। के हुन्छ, कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया, त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।